हामी यति बेला अगुवा कृषक झंकर शाहीको कृषि फर्ममा जाँदैछौँ। नमस्कार अनि हार्दिक स्वागत छ, म हिक्मत नेपाली। आज म कमल बजार नगरपालिका वडा नम्बर 6 स्थित नौगाटे कृषि तथा पशुपन्छी फर्ममा आइपुगेको छु। यहाँका अगुवा कृषक झंकर बहादुर शाहीसँग म उहाँको कृषि व्यवसाय र कृषि व्यवसायमा प्राप्त गर्नुभएको सफलता सम्बन्धी कुराकानी गर्न आइपुगेको छु। उहाँले 23 रोपनी जग्गा क्षेत्रफलमा कृषिमा पनि तरकारी खेती गरिरहनु भएको छ। टोटल्ली उहाँले तरकारी खेती गरिरहनु भएको छ। अलि आधुनिक व्यावसायिक ढङ्गले नै तरकारी खेती गरिरहनु भएको छ। उहाँको तरकारी खेतीमा अहिले आलु, टमाटर, मुला लगायत धेरै किसिमका तरकारीहरू फलिरहेको छन् र म यो तरकारी जुन बारीमै आएर उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ झंकर बहादुर शाहीजी।
धन्यवाद।
तपाईँ लामो समयदेखि यो तरकारी उत्पादन क्षेत्रमा लागिरहनु भएको हामीले देखिरहेका छौँ। कति समय भयो यो क्षेत्रमा लाग्नु भएको?
म करिब 15-16 वर्ष भयो तरकारी खेतीसँगै बाख्रा पालन सुरु गरिरहेको छु मैले।
हजुर
आज धेरै युवाहरू विदेशमा जाने, भारतको गल्ली गल्लीमा रोजगारी नपाएर भौतारिने अवस्था, यो देशको अर्थतन्त्र पनि अहिले अब युवा नभएर युवाविहीन समाज त्यो देखिने अवस्था देखियो। त्यसैले एउटा सन्देशमूलक एउटा नमुना रूपमा काम गरेपछि नि भोलि यो समाजमा राम्रोको कुरो पनि सिको हुन्छ, नराम्रोको कुरो पनि सिको हुन्छ। त्यही भएर राम्रो कुरो गरेर यो समाजलाई एउटा सिकाउँ भनेर, यो समाजमा के अरे एउटा बत्तीको काम गरौँ भनेर मैले आजभन्दा 15-16 वर्ष अगाडि तरकारी खेती सुरु गरेको हुँ।
हजुर, 15-16 वर्षमा थुप्रै कालखण्ड बितेको छ। यो बिचमा त थुप्रै अनुभव र भोगाई पनि होला। सुरुवातमा के कसरी सुरुवात गर्नुभएको थियो, कति मात्रामा सुरु गर्नुभएको थियो, सुरुवातका दिनलाई सम्झँदै हाल तपाईँले के कति मात्रामा के कसरी के के तरकारी खेती गरिरहनु भएको छ?
मैले सुरुमा 2 रोपनीमा मात्र तरकारी खेती गरेको थिएँ। अब त्यतिखेर भर्खरै तालिम लिएर गर्दा धेरै अप्ठ्याराहरू, धेरै चुनौतीहरू आए होइन। विशेष गरी कोरोनाको बिचमा धेरै ठुलो क्षति मैले बेहोर्नु पर्यो। करिब करिब 2-2.5 लाखकै तरकारी मैले घरमा सड्नु पर्ने अवस्था भयो कोरोनाको बेला। त्यसपछि अघि पनि, त्यसभन्दा पछाडि पनि मैले अलिकति क्षति नै बेहोर्नु पर्यो होइन। बजारको पर्याप्त मात्रामा बजार नभएको कारणले गर्दा अनि कुन बिउ लाउँदा कस्तो फाइदा हुन्छ भन्ने कुरा पनि के अरे बुझिएन होइन। त्यसकारण त्यतिखेर अलिकति क्षति बिहोरियो। यो काम गर्दै जाँदा अहिले अनुभव हुँदै गएको छ। मैले 2 रोपनीबाट सुरु गरेको, अहिले कम्तीमा 20 रोपनी आलु मात्रै छ होइन। 5 रोपनीमा मैले लसुन खेती गरेका थिएँ, 3 रोपनीमा प्याज खेती गरेका थिएँ मैले होइन। अहिले अब करिब करिब हेर्दाखेरि यसो हेर्दा 25-26 रोपनीमा मैले तरकारी खेती गरिरहेको छु। र अहिले मसँग भन्टा छ, प्याज छ, लसुन छ, सिमी छ, त्यसपछि मुला छ, काउली छ, बन्दा छ।
अब यो तरकारी खेती तपाईँले जसरी गरिरहनु भएको छ, अलि दुर्गम ठाउँमा, अझ पनि सडक सबैले अलिअलि छोएको त छ, तर पनि बर्खामा बाटो बिग्रिने समस्या छ। यो जङ्गलको छेउछाउमै छ। अझ भनौँ, यो उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउँदा कस्ता चुनौतीहरू छन्? उत्पादन गरेको तरकारीहरू बिक्री वितरण भइराखेको छ कि नै? तपाईँलाई यसलाई सहयोग गर्नका लागि कुनै निकायबाट सहयोग भइराखेको छ कि छैन?
यो अलि जङ्गलकै बिचमा मैले यो मेरो हाम्रो बस्ती छ, यसमा तरकारी खेती गर्दा चुनौती पनि छ। जङ्गली जनावरले अलिकति क्षति गर्छ यहाँ, जस्तै बाँदर, दुम्सी, बँदेलहरूले पनि क्षति गर्ने गर्छ। अब त्यसको निम्ति दिनको निम्ति त मैले 3-4वटा कुकुर पालिरहेको छु, त्यो कुकुरले नियन्त्रण गर्छ। राति अलिकति चुनौती छ। र यसको बजारीकरणमा अहिले हामी एउटा सहकारी मार्फत काम गरिरहेका छौँ, सहकारीले काम गरिरहेको छ बजारीकरणको कुरा, र अन्य सङ्घ संस्था निकायहरूले यस्तो बजारीकरणको कुनै सहयोग गरिरहेको छैन। हामीले आफै यो बजारीकरण अहिले खोजिरहेका छौँ। अहिले अब केही समय पछाडि नै मसँग 10 क्विन्टल नाग्छ होला, यो 10 क्विन्टलभन्दा पनि नाग्छ होला, जस्तै 12 क्विन्टल 12-15 क्विन्टल होला लसुन उत्पादन भएको छ। अहिले आज नै अघि 1 घन्टा अगाडि नै सुर्खेतको एउटा व्यापारीले फोन गरेको छ, अब तपाईँको टोलको लसुन हामी ट्रक लिएर आउँदैछौँ भन्ने कुरा पनि छ। अबको 5-7 दिन पछाडि त्यो लसुन पनि त्यसरी हामीले अब बाहिरी पनि पठाइरहेका छौँ। अब 8-10 करिब करिब मेरो टोलकै अलि 30-32 क्विन्टल भन्दा सायद बढी नै लसुन हुन्छ होला। त्यो लसुन यहाँ अब बजारीकरण नभएकोले सुर्खेत र त्यो सुर्खेतको व्यापारीले काठमाडौँ पठाउने भन्ने कुरा पनि भइरहेको छ होइन। त्यही भएर चुनौती छ। यो चुनौतीका बावजुद पनि हामीले सुरु गरिरहेका छौँ तरकारी खेती होइन। अब यसमा विशेष गरी युवाहरूलाई सन्देशमूलक कुरा के छ भने युवाहरूले इच्छा भए उपाय हुन्छ। हामी युवाहरूले आफ्नै ठाउँमा के अरे यो माटो चलाउने हो भनेपछि यहीँ सुन फलाउन सकिन्छ र मेहनत गर्ने हो भनेर हामीले काम गरिरहेका छौँ। अब के अरे अरूबाट भन्दा पनि हामीले आत्मनिर्भर आफूले केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। अब भविष्यमा अझ ठुलो भोलममा खेती गरेर एउटा नमुना रूपमा अछाम जिल्लाकै नमुना रूपमा काम गर्ने सोच छ मेरो।
हजुर, धेरै जग्गाहरू बाँझा छन्, बस्तीहरू पलायन भइरहेका छन्, त्यसका बावजुद पनि तपाईँ एउटा नमुनाको रूपमा, जसरी समाजको एउटा रोल मोडलको रूपमा तपाईँले यो कृषि कर्म गरिरहनु भएको छ। एउटा सन्देशमूलक कुराहरू पनि छ युवाहरूका लागि, नेपालमा रोजगारी पाइएन भनेर विदेशमा भौतारिनेहरूका लागि तपाईँको सन्देश के छ?
विशेष गरी अहिले युवा साथीहरू मैले भने अहिले एउटा तथ्याङ्कले भन्छ 2600 युवाहरू दैनिक खाडी मुलुकमा जाने, भारतमा त कति जान्छन् हाम्रो तथ्याङ्क नै छैन होइन। करिब 3 करोड जनसङ्ख्या मध्ये 1 करोड जनसङ्ख्या खाडी मुलुकमा छ भन्ने कुरा छ। भारतमा यति जान्छन्, अझै तथ्याङ्क सार्वजनिक भइरहेको छैन। ती युवाहरूलाई विशेष मेरो अनुरोध के छ भनेपछि नि अब तपाईँहरू आफ्नो जन्मभूमिमा तपाईँहरूले यसरी नै श्रम र सिप र मेहनत गर्नुभयो भने यहीँ पनि सुन फलाउन सकिन्छ। तपाईँहरू आफ्नै ठाउँमा मेहनत गर्नुहोस् है। यो ठाउँमा मेहनत गर्नुभयो भने भोलि आज त अहिले त भारत अहिले केही सजिलो रूपमा छ कि अब यहाँ नभएपछि नि यहाँ श्रम पसिना नबगाए भनेपछि नि सजिलै भारत जान्छन्, भारत जाने भन्ने कुरा छ होइन, भारत छ हाम्रो भन्ने कुरा छ। भोलि बाइचान्स भारत र नेपालको बाइचान्स तनाव भयो त कोही कुनै युद्धकै कुरा भयो, भोलि त्यस्तो नाकाबन्दी भएको कारणमा भोलि नेपालीहरूले सबै यहीँ आएर बस्नुपर्ने अवस्था भयो भने भोलि कस देश लिएर युवाहरूले कति यो समाजले कति क्षति बेहोर्नु पर्ला। त्यही भएर युवाहरूलाई विशेष गरी आफ्नै माटोमा हामी माटो चलाउनु पर्छ, यही माटोमा काम गर्नुपर्छ, यही सुन फलाउन सकिन्छ। र हाम्रो समाजलाई परिवर्तन गर्ने एउटा हाम्रो समाजलाई कम्तीमा नमुना रूपमा कृषिमा आत्मनिर्भर गर्न सकिने बाटो पनि यही हो। त्यही भएर कारणले गर्दा युवाहरूलाई, विशेष गरी युवाहरूलाई आफ्नै ठाउँमा फर्किनुहोस् र यही ठाउँमा हामी जस्तै अगुवा किसानका जस्तै तपाईँहरू काम गर्नुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु।
अब यो मात्रामा तपाईँले काम गर्दै गर्दा त्यसको प्रतिफल, परिणाम अथवा आर्थिक रूपमा के कति लाभ भइराखेको छ, जीविकोपार्जन गर्न सहज छ कि छैन? तपाईँले सुरुवाती गर्दाखेरि त कमैमा गर्नुभएको बेलाको आम्दानी र अहिले यति मासमा जानकारीमा आएअनुसार 23 रोपनीभन्दा बढी जग्गामा तपाईँले गरिराख्दै गर्दा त्यसको प्राप्ति, परिणाम, उपलब्धि के कति छ?
होइन, अहिले त उपलब्धि राम्रै देखिन्छ। किन भन्दा अहिले अब गत वर्ष पनि हामीले यो टोलको सबै आलु एकजना देशीसँग उसँग सम्झौता गरेका थियौँ, उसले नेपालगञ्ज सुर्खेत बेच्यो, राम्रै भएको छ। गत वर्ष करिब 2,50,000 भन्दा बढीको आलु मात्रै बेचेको हो। मैले अहिले हिउँदको बन्दा काउली लाग्दा करिब करिब 1 लाख चान्चुन अलि नाङ्यो होला सायद, काउली बन्दा पनि हो। मैले मुला मात्रै अस्ति हिसाब गर्दा 40,000को मुला मात्रै बेचेको पनि अस्ति एउटा मैले हिसाब गर्दा त्यो राखेको छ होइन। र अरू मैले मसँग गाजर पनि उत्पादन हुन्छ, त्यसपछि अन्य तरकारी पनि उत्पादन हुन्छ। यी तरकारीको सँगसँगै अरू तरकारी पनि मैले लगाउने कोसिस गरिरहेको छु। अहिले काठमाडौँबाट एउटा नयाँ जातको बक्सर जातको मैले खुर्सानी ल्याएको छु। यो परीक्षणकै रूपमा छ। यो एउटा बोटमा 1 केजी फल्ने भन्ने भनिएको छ। अब यदि यो फल्यो भने अझ नमुना रूपमा काम गर्ने मेरो सोच छ र भोलिका दिनहरूमा अझ अलिकति यो भोलमलाई बढाएर ठुलो बनाउने मैले इच्छा राखिरहेको छु।
अब यो कसैले एउटै तरकारी खेतीलाई अथवा एउटा आइटम भनौँ, जस्तै आलु भएपछि आलु मात्रै गरिराखेको पनि देखिन्छ। तपाईँले यो फर्ममा थुप्रै खालको यो देख्न सकिन्छ उत्पादनहरू। झन्डै अघि तपाईँले उद्घोष गरे अनुसार एक दर्जन जति नै भनौँ न मात्रा त्यो देखिन्छ विभिन्न आइटम गरेर। यो विभिन्न किसिमको आइटम गर्दाखेरिका चुनौतीहरू के छन्, अवसरहरू के छन्?
यसका चुनौतीहरू अलिकति समस्या छ। यसलाई पहिलो कुरा रोग किराबाट अलिकति हामीले समयमै ध्यान दिन सकेनौँ भनेपछि नि किसानहरूलाई घाटा हुने सम्भावना छ। जस्तै हामीले यो मुला मात्रै लायौँ भने अब यसलाई एक किसिमको यो कुहिने रोग लाग्छ, यसलाई।
समयमै त्यो कुरा ध्यान दिनुपर्छ र अरू अरू खेती गर्दाका अलिकति समय बढी खर्च गर्नुपर्ने देखिन्छ होइन। र अलि मेहनत पनि लगानी पनि अलिकति बढी लाग्ने अनि समय पनि अलिकति बढी दिनुपर्ने देखिन्छ होइन। एउटा खेती गर्दा समय अलिकति कम दिनुपर्छ र बढी बढी खेती गर्दा अलिक समय बढी दिनुपर्ने अवस्था देखिरहेको छ। र अर्को कुरा अब यहाँ अरू अहिले के अरे हाम्रो गाउँघरतिर पनि बजारमा पनि के देखिएको छ भने मुलाको मात्रै बजार छैन, अहिले काउलीको पनि बजार छ, के अरे सिमीको पनि बजार छ, गाजरको पनि बजार छ होइन। अब आलु त आलु नै भइहाल्यो र अन्यको पनि बजार छ। त्यसैले सबैको सन्तुलन मिलाउनको निम्ति पनि मैले यो सबै खेती गरिरहेको छु।
हजुर, विशेष त बेमौसमी तरकारी गर्दा अझ चुनौती पनि छ। यो बर्खे आलु तपाईँले लगाइराख्नु भएको छ, बारीमा देख्न सकिन्छ। बेमौसमी तरकारी गर्दा अझै अप्ठ्यारो छ भनिन्छ। तपाईँले कृषि प्राविधिकको सल्लाह पनि के कसरी लिइरहनु भएको छ अथवा कसरी चाहिँ खेती गरिरहनु भएको छ, अरू कृषकहरूलाई के सुझाव सल्लाह छ?
मैले अब कमलबजार नगरपालिकाले पनि कृषि शाखा उहाँहरूले पनि बारम्बार हामीलाई सहयोग गरिरहनु भएको छ प्राविधिक रूपमा होइन। प्राविधिक रूपमा उहाँहरूले हामी सोध्छौँ, अब सानो के रोग लाग्यो भने उहाँहरू कृषि शाखाले पनि सहयोग गरिरहनु भएको छ। र अन्य कुरामा पनि जस्तै यी सानसाना कुराहरूलाई पनि हामीले अहिले कोर्डिनेसन गरिरहेका छौँ। कोर्डिनेसन यदि गरिएन भने हामी ठुलो क्षति बेहोर्न सक्छौँ। जस्तै अहिले टमाटरमै एउटा नयाँ किसिमको रोग देखिरहेको छ यो होइन, यो सायद अछाम जिल्लामा नदेखिएकै रोग छ होइन। यो अब यो रोग अस्ति मैले कृषि शाखालाई पनि भनेको छु, सायद उहाँहरू पनि एक दुई दिनपछि आएर यो सायद बारीमा हेर्नु होला होइन। त्यसरी हामीले समन्वय मार्फत नै अगाडि गरिरहेका छौँ, समन्वय बढाएर नै अगाडि बढाइरहेका छौँ।
हजुर, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। जस्तो तपाईँ राजनीतिज्ञ पनि हो, एउटा लुकेको पाटो, कृषक त हुनुहुन्छ नै, मुख्य पेसालाई कृषिले लिइरहनु भएको छ, सँगै समाजसेवा पनि गरिरहनु भएको छ। जानकारी भएअनुसार तपाईँ नेपाल मजदुर किसान पार्टीको असम जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। भनिन्छ राजनीतिमा गरेको मान्छेहरू अन्य ठाउँमा नगरेर त्यसै राजनीतिमै गर्ने, तर त्यो कारणले पनि धेरै भ्रष्टाचार निम्तियो भन्ने कुराहरू पनि आउँछ बाहिर। तपाईँको बुझाइ चाहिँ के छ? तपाईँले जसरी यहाँको पार्टी नै नेपाल मजदुर किसान पार्टी छ, त्यसैले मजदुर श्रमजीवी वर्गको पार्टी अहिले मात्रै श्रम गर्ने हो कि अन्य अन्य पार्टीले त्यो गरे देखिँदैन? तपाईँ यस कुरालाई कसरी लिनुहुन्छ?
हो, असाध्यै महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। मुखले कसले के भन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, उसको व्यवहार के छ, व्यवहारले धेरै कुरा पुष्टि गर्छ होइन। हाम्रो स्कुलिङ नै के छ भने आत्मनिर्भर भएर अगाडि बढ्नुहोस् भने, विशेष गरी कम्युनिस्ट कार्यकर्ता आत्मनिर्भर भएर अगाडि बढ्छन् होइन। अब मान्छेहरू त अहिले मञ्चमा गएर धेरै धेरै आदर्शका कुरा गर्ने, तर व्यवहारमा त्यो देखिएको छैन कि। तर त्यो होइन, मुख्य कुरा हामीले के अरे व्यवहारमै त्यो कुरा गर्नुपर्छ। श्रम र उत्पादनसँग हामीले जोड्न सकेनौँ भने देश कृषि रूपमा आत्मनिर्भर हुन सकिरहेको छैन। आज अस्ति एउटा तथ्याङ्कले मात्रै अहिले के भन्छ भने करिब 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 अहिले सबै कुरा हेर्दाखेरि हामीले सबै तथ्याङ्क नेपालको 8 महिनाकै तथ्याङ्क हेर्ने हो भनेपछि नि अस्ति 22 करोडको 8 महिनामा मात्रै लसुन आएको भन्ने कुरा छ होइन। त्यसपछि बन्दा कतिको आएको भनेपछि 13 करोडको बन्दा आएको भन्ने कुरा देखिन्छ। त्यसपछि टमाटर कति आएको भनेपछि 12 करोडको टमाटर आएको भन्ने कुरा पनि देखिन्छ। हामी यी सबै तथ्याङ्कहरू पनि हेरिरहेका छौँ। त्यही भएर राजनीति भनेको विशुद्ध देश र जनताको सेवा हो, यो सेवा हो। सेवासँगै हामीले के अरे आफ्नो पनि आत्मनिर्भर हुने बाटो अगाडि बढायौँ भनेपछि नि हामी परनिर्भर हुनु पर्दैन, देशमा भ्रष्टाचार हुँदैन, देशमा कमिसन हुँदैन। हामीले विशुद्ध देश र जनताको सेवा हो भन्ने कुरा राजनीति बुझ्नुपर्छ। र हाम्रो के अरे यो पाटो सहायक पाटो यो कृषिलाई अगाडि बढायौँ, अरू अन्य पेसालाई अगाडि बढायौँ भनेपछि नि देश विशुद्ध राजनीति देश र जनताको हो भन्ने कुरा प्रमाणित हुन्छ।
तपाईँको परिवार नै यसमा संलग्न छ, यस अलावा अन्य व्यक्तिहरूलाई यो काम गर्दै गर्दा केही रोजगारी सिर्जना पनि भइरहेछ कि अथवा आफ्नै परिवारमा पनि के कतिलाई रोजगारी सिर्जना भइरहेछ यो काम गरिरहँदा? तपाईँको सिको गरेर अरूले पनि खेतीपाती गरेको भन्ने जानकारी छ, के छ यो टोलभरि नै तरकारी छ खेती गरिराखेको कुराहरू जानकारीमा छ, के छ यसमा सम्बन्धी जानकारी गराइदिनु न।
यो टोलभरि नै एउटा नमुना रूपमा टोल बनाउने हाम्रो प्लान छ। अब यहाँ धेरै किसानहरूले मैले अघि पनि भने राम्रो कुराको सिको गर्छन् होइन, धेरैले आज सिको गरिरहेका छन्। म तपाईँहरूलाई माथिल्ला माथिल्ला प्लटहरू अरू हाम्रो साथीहरू पनि हुनुहुन्छ यहाँको किसान दाजुभाइहरू, उहाँको पनि प्लट म तपाईँहरूलाई कुनै बेला देखाउँला होइन। अरूले पनि सिको गरिरहेका छन्। हाम्रो यो टोललाई नै नमुना बनाउने एउटा प्लान छ। त्यो प्लान अब समय लाग्छ होइन, राम्रो कुराको सिको भइरहेको छ। त्यो सिको अब धेरै दाजुभाइहरूले आज गरिरहेका छन्। विगतमा यहाँ पनि मान्छेहरू रोजगार नपाएर बौतारिने रोजगार नपाएर भारत जाने होइन, त्यस्तो देखिएको थियो होइन, त्यो कुरा पनि भएको छ। अर्को कुरो मेरो पारिवारिक रूपमा के अरे मेरा 3टा बाबु हुन्, एउटा नानी छन् होइन, दुईटा बाबु काठमाडौँतिर पढ्छन् होइन, एउटा नानी अहिले दुईटा नानी बाबुहरू यतैतिर एउटा यतै यहीँ नजिककै मावि स्तरीय स्कुलमा पढ्छन् होइन, म्याडम हुनुहुन्छ, उहाँहरू पनि सहयोग गर्नुहुन्छ। म अघि नै भन्नुभयो राजनीतिसँगै समाजसेवासँगै मैले बाँकी समय म यसरीकन यो अहिले कृषिमा दिइरहेको छु होइन। अब पनि इच्छा भए उपाय हुन्छ, इच्छा भए उपाय हुन्छ भन्ने सँगै भोलिका दिनहरूमा पनि म समाजसेवालाई पनि थप अगाडि बढाउने र कृषिलाई पनि अगाडि बढाउने र यो टोललाई र यो समाजलाई नमुना रूपमा अगाडि बढाउने मेरो उद्देश्य छ।
जाँदा जाँदै तपाईँ जस्तै कृषक बन्न चाहने, मेहनत गर्न चाहने युवाहरूलाई तपाईँको छोटोमा सन्देश के छ र तपाईँसँग सम्पर्क गरेर केही सुझाव सल्लाह लिन चाहनुहुन्छ भने तपाईँले कसरी सम्पर्क गर्न सक्ने?
हो, युवा साथीहरू विशेष गरी आज युवा साथीहरूलाई म त विनम्र हुनु हरेक कुरा गर्दा युवा साथीहरूलाई जोड्छु होइन। अब वृद्धहरूले यहाँ काम गर्न सक्दैनन्, बालकहरू के अरे बिस्तारै उनीहरू हुँदैछन् र विशेष गरी युवा साथीहरू आज रोजगारी केही छैन हाम्रो ठाउँमा, हाम्रो देशमा केही छैन भनेर भारत जाने, विदेश खाडी मुलुकमा जाने एक किसिमको यो के अरे फेसन जस्तै भएको छ होइन। त्यो उहाँहरूलाई विनम्र मेरो अनुरोध के विनम्र के अनुरोध छ भन्दाखेरि तपाईँहरू युवाहरू विशेष गरी आफ्नो भिजन प्लान लिएर यो समाजमा तपाईँहरूले आफ्नो ठाउँमा के अरे गर्नुभयो भनेपछि यही सुन फलाउन सकिन्छ होइन। उहाँहरूलाई म के विनम्र अनुरोध पनि गर्छौँ भने तपाईँहरूलाई कृषि सम्बन्धी थप सुझाव सल्लाह चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र हामीसँग जोडिनुहोला। विशेष गरी नौगाडी कृषि तथा पशुपक्षीको फर्मको के अरे उसमा जोडिनु होला। तपाईँहरू जोडिनु भयो भने तपाईँहरूलाई धेरै जानकारी दिन चाहन्छु।
फेसबुक मेसेन्जरहरूमा अथवा त्यो जोडिन सक्नुहुने भयो। कसैले सम्पर्क नम्बर गर्नमा फोन गर्न चाह्यो भने भन्न सक्नुहुनेछ।
फोन गर्न चाहनु भने 9848652801 मा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो अगुवा कृषक झंकर बहादुर शाही यति बेला बिहानै यो बाख्राहरू उहाँको त्यहाँ आइसकेको छ र यो उन्नत जातको बोका हो अरे, झन्डै 42,000 हालेर उहाँले किनेर ल्याउनु भएको देख्न सक्नुहुनेछ। मजाको बाख्रा पालन। यो माथिल्लो फर्ममा चाहिँ माथिल्लो चाहिँ यो काठको खोरमा राख्नु भएको रहेछ। यो नयाँ बनेको भर्खरै केही मेन्टेनेन्स गर्न बाँकी छ होला। अनि यहाँ चाहिँ यी बाख्राहरू उहाँले पाल्नु भएको छ। यो बिहानकै समयमा यसरी बाख्राहरू मजाले उहाँले अब यहाँ केही बाँधेर राख्नुपर्ने हुन्छ, केही त अब पाठाहरू खुल्ला रूपमा छोडे पनि जाँदैछन्। मेन मेन कुरा बाख्राहरूलाई चाहिँ राख्यो भने यो कानमा जुन राखिएको छ यो के बिमा गर्नुभएको कुरा हो?
बिमा हो, यो वर्ष सबै बाख्राको बिमा गरे हो।
ए, यो कुराहरू कतिलाई थाहा नहुन सक्छ साथीहरू। बिमाको कुराहरू बाख्रा लगायत विभिन्न जे तपाईँले गर्नुहुन्छ त्यसको बिमा छ, अहिले सरकारले प्रावधान गरेको छ कि किसान कृषकहरूले खेतीको पनि बिमा गर्नुहुन्छ सक्नुहुन्छ, बाख्रा पालन गर्नु भने बाख्राको बिमा छ, थुप्रै किसिमको छ। यस विषयमा म कृषकसँग थोरै कुराकानी पनि गर्नेछु। हामीले हिजोको भिडियोमा थोरै केही अन्य विषय मात्रै कुरा गऱ्यौँ, जस्तो यो पशुपालनका सन्दर्भमा बाख्रा पालनका सम्भावनाका कुराहरू अथवा के छन् सल्लाहका कुराहरू, ती कुराहरू पनि अहिले यो बिहानी प्रहरमा छोटो कुराकानी गर्नेछौँ। उहाँ आफै सक्रिय भएर खटिनु भएको छ। उहाँसँग उहाँको म्याडम हुनुहुन्छ, केटाकेटी छन्, अधिकांश केटाकेटीहरू बाहिर पढिराख्नु भएको छ। घरमा उहाँले आफैले यो खेती किसानी गर्नेदेखि लिएर बाख्रा पालनदेखि लिएर आफै सक्रिय हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिमा पनि उहाँ काम विशेषले मात्र बाहिर निस्कनुहुन्छ, बाँकीको समय उहाँको यसै गरेर बित्छ। देख्न सकिन्छ बाख्राहरूका पाठाहरू पनि उत्तिकै मात्रामा छन्। बाख्रा पनि अलिकता गाउँले बाख्राभन्दा अलिक केही फरक बाख्रा पनि देखिरहेको छु मैले, अलिक ठुलो खालको बाख्राहरू पनि छन्। उहाँले कहाँबाट कसरी गरिरहनु भएको छ त्यो कुराहरू पनि आज उहाँसँग कुराकानी हुनेछ। कति जति बाख्रा छन् सर यो हजुरको अहिलेको, हजुरले भर्खरै यो बाँधेर यसरी राख्नुभयो होइन बिहानी समयमा, कति जति बाख्रा छन् तपाईँको यो फर्ममा?
30-32वटा बाख्रा छन् मसँग अहिले।
यसअघि बेच्नु पनि भयो भन्ने छ, के कति बेचेर कति जति नाफा लिइसक्नु भएको छ?
एउटा दसैँ र तिहारको एउटा सिजनमा बोकाहरू मात्रै म 50 देखि 60 हजारको बेच्छु।
हजुर,
वार्षिक रूपमा 2 लाखसम्मको बाख्राबाट आम्दानी के अरे लिने गरेको छु। अब बाख्रा पनि मेहनतका साथ पाल्ने हो भने यहीँ पनि राम्रो आम्दानी लिन सकिन्छ। अब फेरि युवा साथीहरू अहिले यहाँ रोजगारै नपाएर भौतारिरहनु भएको छ।
अब रोजगारी नपाएर विदेश जाने, भारतको गल्ली गल्लीमा भौतारिने अवस्था छ नि। यसरी बाख्रा पाल्ने हो भने, मेहनतका साथ बाख्रा पाल्ने हो भने मनङ्ग आम्दानी हुने सम्भावना देखिन्छ छ। यो खरी जातको बाख्रा हो, यो खरी जातको बाख्रा हो। अलिक क्रस हुँदाखेरि पाठापाठीहरू अहिले बोका राम्रो ल्याउँदाखेरि राम्रो बोका पाठापाठी जन्मिरहेको छ, देखिरहनुहुन्छ हजुरहरू छ, यो भइरहेको छ।
हजुर हजुर
अनि बाख्रा पाल्दा दुई तिनवटा कुरा मात्रै ध्यान दिनुपर्छ होइन। एउटा यसलाई 3-3 महिनाको लामले जुकाको औषधि दिनुपर्छ प्रत्येक 3-3 महिना। र यसलाई दाना पानी, राम्रो दाना पानी दिने हो भनेपछि नि बाख्रा पालनबाट राम्रो फाइदा हुने देखिएको छ। किसान दाजुभाइहरूले खट्नुभयो भने अब धेरै बाख्रा पाल्दा धेरै अप्ठ्यारो पनि छैन। अब यहाँ बाख्रा पाल्दा अब बाघको मात्रै डर देखिएको छ होइन। त्यसमा पनि मैले हेर्नु देख्दै हुनुहुन्छ बिमा गरिएको छ। प्रत्येक अस्ति भर्खरै मैले बिमा गरेको छु, प्रत्येक बाख्राको तपाईँ देख्दै हुनुहुन्छ बिमा गरेको छु। अब बाघबाट पनि क्षति, यदि क्षति भयो भनेपछि नि अब क्षतिपूर्ति अहिले अब बिमाले दिन्छ, त्यस्तो छ। त्यसैले बाख्रा पाल्दा फाइदा, राम्रै फाइदा छ किसान दाजुभाइहरूलाई। त्यसैले धेरै युवा साथीहरूलाई यसरी बाख्रा पालन व्यवसाय गरेर तपाईँहरूको पनि आर्थिक आय आर्जन गर्नुहोस् र आफ्नै ठाउँमा केही गर्नुहोस् भन्ने कुरा म युवा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यो बिमाको कुरा सुरु सुनाउनु भएको छ, कति बेला अलि नयाँ पनि लाग्न सक्छ, तर अधिकांशले अहिले बिमा गरिरहनु भएको छ, जो व्यावसायिक रूपमा कृषि तथा पशुपन्छी फर्म गरिरहनु भएको छ। थोरै जानकारी गराइदिनु न, जो यो सम्बन्धी जानकार हुनुहुन्न, के कसरी गर्ने रहेछ, कति जति अहिलेसम्म कुनै बाख्रा अथवा कुनै त्यो क्षति भएर बिमा मार्फत लिनुभएको छ कि छैन क्षतिपूर्ति?
जस्तै यो बाख्राको 20,000 मूल्य छ भने यसको बिमा 200 मात्रै लाग्छ होइन, अरू सबै राज्यले बेहोरिन्छ।
ए
बिमा गर्दा अहिले धेरै राम्रो छ। पहिला त के अरे अहिले 20% मात्रै किसानको लगानी गरिएको छ बिमा गर्दा। पहिला त अलिकति बढी लाग्थ्यो, किसानहरूलाई कस्ट धेरै आउँथ्यो। अहिले बिमा गर्दा 20% र अब यो 20,000को बाख्रा छ भने 2,200 मात्रै लाग्छ, यसको 200 मात्रै लाग्छ। त्यही भएको कारणले गर्दा अब व्यवसाय गर्दा यसबाट क्षति हुने सम्भावना हुन्छ होइन। त्यही भएकोले यसको के अरे क्षति न्यूनीकरणको निम्ति किसान दाजुभाइहरूलाई व्यवसाय गर्दा अनिवार्य बिमा गर्नुपर्छ। बिमा गरिएन भने भोलि बाइचान्स कुनै एउटा रोगले क्षति गर्न सक्छ, बाघले क्षति गर्न सक्छ। अहिले त नयाँ नयाँ किसिमको पनि रोग आइरहेछ होइन। त्यसैले पनि बिमा अनिवार्य गर्नुपर्छ। यदि बिमा नगर्दा कुनै पनि व्यवसाय गर्दाखेरि त्यसको बिमा गरिएन भनेपछि नि कुनै बेला पनि त्यो व्यवसाय धराशयी हुन सक्छ भनेर नै मैले यो व्यवसायमा बिमा गरेको हो मुख्य कुरा
अन्य कृषकहरूलाई पनि तपाईँ के गर्नुहुन्छ भने बिमा गर्नुहोला भन्ने सुझाव सल्लाह पनि दिउँ।
हो। अनिवार्य हामीले व्यवसाय गर्दा अब त्यसको भोलि भविष्यमा क्षति हुने, त्यस्तो के अरे कुनै पनि अप्ठ्यारो हुने होइन, भोलि भविष्यमा कुनै प्राकृतिक प्रकोप हुने, त्यो हुने भएकोले अनिवार्य बिमा गर्न किसान दाजुभाइलाई म अनुरोध गर्दछु।
जस्तो हजुरले जस्तो सुरुमा 200 लाग्छ एभरेज कुरा, जस्तै अब प्रति वर्ष नवीकरण रिन्यू गर्नुपर्ने पनि हुन्छ कि के छ प्रत्येक वर्ष
हो, प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ।
त्यति बेला पनि?
20,000को 200 लाग्छ भने 40,000को 400 लाग्छ। त्यसरी अब जस्तै 50,000को छ भनेपछि नि 500 लाग्छ होइन। मैले भैँसीको पनि बिमा गरेको छु, अहिले सबै भैँसीहरूको पनि बिमा गरेको छु, बाख्राको पनि बिमा गरेको छु। अब निकट भविष्यमा म खेतीको पनि, हाम्रो तरकारी खेती जुन आलु खेती छ यसको पनि बिमा गर्ने सोचमा छु। किन भन्दा अहिले जङ्गली जनावरले पनि क्षति गर्ने देखिएको छ होइन। राति दिनमा त त्यस्तो क्षति गर्न पाउँदैन, राति यदि क्षति गर्छ म अब त्यो कृषिको पनि क्षति गर्छु। मैले विगतमा पनि के कुरा उठाइरहेको छु नगरपालिकालाई पनि भनेपछि कम्तीमा बाँझो खेतमा युवाहरूलाई खेती गर्न प्रोत्साहन गरौँ होइन, र त्यसको वैकल्पिक विकल्प गरौँ र खेतीको पनि अब हामीले लगाउने बाली, तरकारी बालीको जस्तै खाद्यान्न बालीको पनि बिमा गर्नुभयो भने बाइचान्स भोलि जङ्गली जनावरले क्षति गर्यो भने त्यसको क्षतिपूर्ति बिमाले पनि दिन्छ होइन। अब त्यो कुरा नीति राज्यले पनि लागू गर्नु, स्थानीय सरकारले पनि त्यो कुरा लागू गर्नु भइदिएको खण्डमा अझ राम्रो हुन्छ।
महत्त्वपूर्ण कुरा बिहानी प्रहरमा भयो। हामी कृषिका कुरा हिजो पनि केही गरेछौँ, अझ फेरि पनि गरौँला, तर विशेष त यो बाख्रा पालनसँग रहेर हामीले केही कुराहरू गऱ्यौँ। बाख्रा पालनका सम्भावना, चुनौती, अवसरहरूका सन्दर्भमा कुरा गर्दै गर्दा थुप्रै कुराहरू बताउनु भएको छ। यो खोर व्यवस्थापनका कुराहरू पनि छन् होइन। यो खोर निर्माण गर्दा खर्चिलो त छ, तर यो खोर गरेपछि बाख्रा पालन गर्दा के कसो सहजता हुन्छ, यो जुन परम्परागत रूपमै गोठमा बाँध्दाखेरि के के खालको असर प्रभाव हुन्छ र यो गर्दा के हुन्छ, यसैमा थोरै।
हामीले सुधारिएको खोर यदि बनाउन सकेनौँ भने हाम्रो व्यवसायमा हामी फस्टाउन सक्दैनौँ, व्यवसायमा मनग्गे आम्दानी गर्न सक्दैनौँ। किन भन्दाखेरि परम्परागत खोतमा मुख्य कुरा बाख्राको मलमूत्र हुन्छ नि, यो विसर्जन हुन सक्दैन। यो विसर्जन नभयो भने बाख्रालाई विभिन्न किसिमका रोग लाग्ने सम्भावना हुन्छ। बाख्रामा एमोनिया भन्ने एउटा ग्यास हुन्छ यसको बड्कौलामा होइन, यो यदि बाख्रा त्यही नजिक भयो भने अहिले विभिन्न किसिमका रोग लाग्ने, यसलाई किन्ना बत्ता लाग्ने होइन, त्यसपछि अरू अरू रोग पनि लाग्छ बाख्रालाई। त्यही भएकोले यसको मलमूत्र विसर्जन गरिरहेको छौँ। मैले हेरिरहनु होला यहाँ माथिबाट गरेर अब यहाँ तल ट्याङ्की बनाउँदैछु, म ट्याङ्की बनाउँदैछु, यसको मलमूत्र विसर्जन गर्ने, त्यसपछि ट्याङ्की पिसाब पनि सङ्कलन गरेर यो यसको बाख्राको पिसाब पनि सङ्कलन गरेर यसलाई मल बनाएर बारीमा हाल्ने मेरो तयारी छ।
ए तल चाहिँ अलिक सिस्टमेटिक रूपमै प्लास्टर गर्नुभयो, त्यहाँबाट माथिबाट चाहिँ बाख्राको दिसा पिसाब त्यहाँ खसेर त्यसपछि सङ्कलन गरेर हजुरले विसर्जन गरेर यसको पनि राम्रो मल हुन्छ।
हो, प्लास्टर गराएको छौँ। हो हो
यो चाहिँ तरकारी उतातिर तरकारी खेतीले पनि मल पायो, यतापट्टि बाख्रा पालन पनि भयो, गजब छ।
हो, राम्रो मल हुन्छ, यसको राम्रो मल हुन्छ। हो हो हो,
हजुरले धेरै राम्रो गर्नुभएको छ, प्रेरणाको स्रोत पनि हुनुहुन्छ अधिकांशलाई। त्यही भएर नि हामी यहाँ पुगेका छौँ बिहानी समयमा यो भिडियो खिच्दै गर्दा। आज पशुपालन सम्बन्धीको, विशेष त बाख्रा पालन सम्बन्धीको कुरा आयो सर, धन्यवाद सर यहाँलाई।
धन्यवाद।
ल, झङ्कर बहादुर शाहीको धर्मपत्नी हुनुहुन्छ, हजुरको नाम भनिदिनु त सुरुमा।
मेरो नाम सुन्तली शाही।
सुन्तली शाही। हजुरको नाम जस्तै काम पनि एकदमै यो सुन्दर छ होइन? जस्तो हजुरले सरलाई सघाइ पनि रहनु भएको छ, सायद तपाईँहरू सक्रिय भएर नै दुईजनाको जोडी मिलेर नै यो सम्भव भएको छ होला। उहाँको सोच आयो, त्यसपछि तपाईँले साथ दिनुभयो। मैले हिजो तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि पनि साँझको बेला तपाईँले हामी अझै त कति गर्ने थियौँ हामीसँग भन्ने खालको कुरा गर्नुभएको थियो। यस्तो हौसला कहाँबाट आउँछ, कसरी आउँछ होला?
यो हौसला त सर अब काम गर्दाखेरि काम गर्दा गर्दा अनुभव हुँदै जान्छ हुँदै जान्छ, अनि यो गरे भए हुन्थ्यो, त्यो गरे भए हुन्थ्यो सोचिन्छ, एकाथी बस्ने मन लाग्दैन। अनि काम गर्दा गर्दै सबै अनुभव भएर अनि कामै गरौँ सोचिनु, सानैबाट कामै गरी ल्याएको, अझ पनि कामै गर्छौँ अहिलेसम्म। अब काम गरे अनुसार तर फल मिलेको छ हामीलाई।
कतिपय दिदीबहिनीहरू त दिनमै कुराकानी गरेर एक टोलभरि काम दिदीबहिनीहरू जम्मा हुने, अर्को एकाको कुरा अर्कोलाई काट्दै समय बिताएको पनि कतिपय ठाउँमा देखिराखेका छौँ होइन?
हो,
तर तपाईँ यस्तो यो लेक, यो जङ्गल भएको बस्तीभित्र तपाईँले पाखुरा मेहनत पसिना बगाएर होइन जुन किसिमले काम गर्नुभएको छ, एउटा उदाहरणीय कुराहरू छ। दिदीबहिनी दाजुभाइहरू अथवा पुरुष महिला मिलेर काम गर्दा सफलसँग बनिन्छ भन्ने उदाहरण पनि छ। नभए यदि साथ भएन भने परिवारको सम्भव हुँदैन। तपाईँहरू सक्रिय भएर नै लागिराख्नु भएको छ होइन त?
सक्रिय भएर अनि बालबच्चाहरू पनि मेरा सक्रिय थिए, घर छन्, अब पढ्न लागे उता पढाउन, अब दुईवटा छोरा काठमाडौँ छन्, अनि दुईवटा यहाँ घर दिन स्कुल गएन, साँझ बिहान हामीलाई काम सघाउँछन्।
हजुर।
अनि श्रीमान घर भएको दिनमा काम गर्नुहुन्छ, घर नभएको दिनमा सबै आफैले सघाउनुपर्छ सर।
अलिकता गाह्रो साह्रो चाहिँ पर्छ, जस्तै उहाँ बाहिर जानुपर्दा उहाँ त समाजसेवा अन्य राजनीतिक रूपमा पनि हुनुहुन्छ, तर अरू जस्तो होइन।
हो
फेरि राजनीति भन्नाले खालि गफ मात्र गर्ने होइन, तर उहाँ यति सक्रिय भएर काम पनि गर्नुहुन्छ।
हो हो, गर्नुहुन्छ।
त्यस मानेमा अरूलाई हेर्दा र हजुरको श्रीमानलाई हेर्दा त केही फरक त छ नि त होइन?
अनि धेरै हर्ष लाग्छ मलाई अरूका बजार गएर अनि भट्टीमा बसेर अनि चिया पिने, जाँड पिने, अनि दिनभरि गफ लाउँदै त्यो नै दिन काट्ने, बेलुकातिर लतालिङ्ग भताभङ्ग गरेर घर जहान परिवारको घर आएर अनि बेसरी हालहल्ला गर्ने, त्यस्तो देख्दा त मलाई कस्तो लाग्छ, त्यस्तो भए त म मरिजान्थेँ होला, म बाँच्दैन होला पनि सोध्छु सर म त।
अनि एकदम सन्तुष्ट हुनुहुन्छ उहाँले गरेको कामप्रति। हजुरहरू मिलेर नै यो सम्भव भएको छ। अझ पनि आगामी दिनमा थप उन्नति प्रगति गर्नुहोला, हाम्रो पनि शुभकामना छ। हजुरको यो बाख्रा फर्म नजिकै आयौँ, हिजो खेती किसानीका कुराहरू कतिपय त हेर्न सकेका छैनौँ, थुप्रै ठाउँमा माथि तल पनि छ भन्नुभएको छ। अरू दिनमा फेरि पनि खिचौँला, दर्शकलाई देखाउँला, देश विदेशमा यो राम्रो काम गरेको प्रचार प्रसार पनि होस्। हुन त आफैमा प्रचार प्रसार गर्नु त आवश्यक त होइन, तर अरूका लागि प्रेरणा बनाओस्, अरूले पनि सिकाउन्, केही गरून् भन्ने राम्रो सोचका लागि हामीले यो भिडियो खिचेका छौँ।
हो,
फेसबुक र युट्युबहरूमा राख्नेछौँ, उहाँ विभिन्न मान्छेहरू हेर्नुहुनेछ होइन? के भन्नुहुन्छ उहाँहरूलाई, हेर्ने मान्छेहरूलाई?
हेर्ने मान्छेलाई म के भन्छु सर, हाम्रै जस्तो यस्तै मिलेर आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा यस्तै गरेर खानु होला, अर्काको भर नपर्नु होला भन्न चाहन्छु सर।
हो, यो सबभन्दा ठुलो सन्देश यही नै हो, अरूको भर होइन, आफै सक्रिय भएर काम गर्नुपर्छ।
काम
यो गर्दाखेरि होला कहिलेकाहीँ घाटा नि पर्न सक्छ, तर जे काम गर्दा नि त्यति घाटै हुन्छ भन्ने छैन होइन त?
छैन छैन हो, कुन चिजमा घाटा भयो भने कुन चिजमा फाइदा भइहाल्छ।
अब तपाईँले सानो जमिन देख्ने बित्तिकै त्यहाँ तरकारी लाउनु पायो भन्ने सोच्नुहुन्छ अरे होइन?
अनि सोचिन्छ सर।
सो भन्नुहुन्थ्यो नि त हामीलाई त्यो पहिले पहिले त खालि गहुँ, जौ, धान, मकै यस्तो यस्तो कुराहरू मात्र लाउँथे हाम्रा पुर्खाहरूले अन्नको लागि, खानाका लागि।
हो,
तर त्योभन्दा बढी यो तरकारी खेतीबाट फाइदा रहेछ होइन त म्याडम?
अनि तरकारीबाट त धेरै फाइदा छ त सर। हामीले गहुँ बुनाखेरि एक गडामा कति हुन्छ, एक कट्ठा हुन्छ, ठुलै गडा भयो भने सानो गडामा एक कट्ठा पनि फल्दैन। अनि तरकारी लगाएपछि त्यो नि कम्तीमा 10,000को तरकारी हुन्छ। एक कट्ठा गहुँ हुने ठाउँ र 2,000को गहुँ हुने ठाउँ र 10,000को आलु फल्छ हाम्रो।
ल, म यो कुरालाई चाहिँ हाइलाइटमा पनि राख्नेछु।
अनि
हेर्नु त दर्शक महानुभावहरू, उहाँले भने जस्तै यदि एक कट्ठा मात्र हुने गहुँ हुने जग्गामा तरकारी लाउनु भयो भने 10 कट्ठा फल्न सक्छ र त्यो 10 कट्ठाले 10 गुणा बढी फाइदा हुन सक्छ।
फाइदा हुन्छ सर। हो
हेर्नुहोस्, त्यसैले तपाईँ तरकारी खेती गर्नुहोस्, हाम्रो देशलाई आत्मनिर्भर बनाउनुहोस्। विदेशबाट आएको त्यो कहिले कहिलेको कुहिएको विषादी हालेको तरकारी खाँदा खाँदा वाक्क भएका छौँ।
हो हो
अब यहाँ तपाईँहरूले उत्पादन गरेका तरकारी कहिले बिक्री हुँदैन, त्यो पनि समस्या छ फेरि यहाँ।
हो, त्यो समस्या अलि त्यही छ सर।
हजुर,
थोरै ल्याएपछि चट्टै बजारमा गएर छिट्टै बिक्री भएपछि अलि अझ मनसा कति बढ्ने थियो। अनि हिजो कोर्याको एक डोको आलु परी यतै छन्, गैटाँडा दुईवटा पसल छन्, त्यहाँ टनक्कै छ। अब त्यति एक कट्ठा लिएर मगलसेन, कम्मल बजार, विनायक त्यहाँ जानलाई आफ्नो दिनभरिको कामको खर्च कति हुन्छ।
तपाईँले त उत्पादनमा मात्र ध्यान दिनुपर्ने, यो बिक्री वितरण त स्थानीय सरकार अथवा अरू व्यक्तिहरूको चासो हुनुपर्ने, तर के गर्ने तपाईँले सबैले त्यहाँसम्म पुर्याएर बेच्नु पनि आफै परेको छ, अनि यहाँ उत्पादन गर्ने चिन्ता चासो पनि आफ्नो किसिमको समस्या छ।
हो हो,
त्यसैले यो भिडियो हेरेर कोही यदि सच्चा व्यक्ति हुनुहुन्छ, स्थानीय साँच्चै जनप्रतिनिधि हुनुहुन्छ भने यो कुरालाई मनन गर्नुहोला है। जस्तै कमलजार नगरपालिका वडा नम्बर 6 को यो नौगाटे कृषि तथा पशुपन्छी फर्मका सञ्चालक हाम्रो झंकर शाही र उहाँको धर्मपत्नी सुन्तली शाहीका कुरा तपाईँले सुन्नुभएको छ भने उहाँहरूलाई राहत हुने कुरा, उहाँलाई सहज हुने गरेर यो उहाँले उत्पादन जो गरिरहनु भएको छ यसको बजारीकरणका लागि सहयोग गरिदिनु होला। यहाँ बाटो पनि अलिकता बर्खामा समस्या छ। हामी जो संयोगले बाटोमा आउँदै गर्दा आफू चढेर आएको गाडी नै बिग्रेर यहाँ बास बस्नुपर्ने, तर राम्रो उहाँसँग धेरै कुराहरू बुझ्ने मौका पनि भयो, यो कुरामा त खुसी नै छौँ। तर त्यस्तो स्थिति छ त्यहाँ, यदि सही बाटो सहज बाटो भएको भए त्यो हुन्थेन कि अलिकता त्यो किसिमको छ।
छ हुन्थेन। हो
त्यसैले गाडीहरू आएर यहाँ खेती लिनका लागि गाह्रो छ।
हो, हजुर गाडीमा आउनुभयो र यति गाडी बिग्रेर घर फर्किनु भयो। हामी पनि तरकारी गाडीमा हालेर उता लिन लाग्यो, अब त्यो त्यसमा केही भएपछि बिग्रेपछि त्यो कम समस्या हो क्या सर।
हो, बिग्रियो भने
यो बाटाको धेरै समस्या छ।
हो। त्यसैले यो सम्बन्धी मान्छेले बुझोस्, सबैले यस सम्बन्धी मनन होस् भन्ने हो। हजुरको केटाकेटी कति अहिले बाबु पनि यहाँ देखिरहेको छु।
चारवटा छन् सर, दुईवटा काठमाडौँ छन्, एउटा नानी र एउटा बाबु घरै छन्।
ए हजुर, उहाँहरूको
अनि सबै यसबाटै यो दुईवटा बाबु पढाएको। अनि छोरीको अहिले 11को एक्जाम भइरहेछ, अनि यो बाबु अहिले 8मा। अनि सबै घर खर्च वरपर हिँड्न डुल्न खानापिना सबै यहीबाटै हो सर।
सबैलाई यो तरकारी खेती र पशुपालन
पशुपालनबाट
वार्षिक रूपमा हामीले जानकारी अनुसार 10-12 लाख नै सबै मिलाएर अझ बढी
अझै बढ्छ। हो
हजुर आम्दानी हुन्छ भन्नुहुन्छ। 2-3 चरणमा हुन्छन् तरकारीहरू, आलु पनि हिउँदे आलु, बर्खे आलुदेखि लिएर होइन थुप्रैहरू लाउनु भएको छ।
हजुर,
धेरै खेती गर्नुभएको छ, त्यसमध्ये यो खेतीमा अलिक बढी नाफा हुने रहेछ भन्ने के छ हजुरलाई?
नाफा त नाफै हुन्छ, घाटा छैन सर, घाटा छैन, नाफै छ।
हजुर।
तरकारी खेती गर्दाखेरि अनि यो माथि असिनाले लेला भन्नु छैन, केही छैन, माटा तली नै हुन्छ। अनि आलुको त काहीँ बँदेल साइडो त्यो आयो भनेपछि मात्रै क्षति गर्छ, नत्र केही क्षति गर्दैन। बोन्दा पनि अहिले बाँदरले तिनले त्यति खाँदैनन्। अनि एक गडामा बोन्दा पनि त्यही हो 7,000 8,000 हुन्छ, राम्रो उत्पादन दियो भनेपछि, राम्रो मिहिनेत गरेपछि हुन्छ। तरकारीबाट यो अरू जौ गहुँ यो परम्परा खेती गरेर यो कुनै पनि म त थोरै यो मकै बार्खाका लागि घरबाट लान्छु, अझ यो सानमा त्यो मकै बित्त पनि म लसुन रोपिहाल्छु, लसुन लाउँछु, यही पनि खेर गयो। अरू तरकारी लाने भए कति हुनु, यो मकै लागि खेर गयो सोध्छु सर म त।
यो कुरा अरू दिदीबहिनीहरूले त बुझ्नु भएको छैन, हजुरले गरेको हुनाले अनुभव थाहा भयो होइन।
अलिअलि पहिला त कोही पनि।
अब हाम्रा कृषक झंकर साईज्यूको घरमा घरभरि नै तरकारी तरकारी। यो प्याज चाहिँ नि हो होइन हजुर?
हजुर, प्याज हो यो।
तर यति ठुलो प्याज एकैजना झन्डै आधा किलोभन्दा बढी अलिक कमै देख्न पाइन्थ्यो। यो कुन जातको, अलि फरक खालको,
यो उन्नत खालको प्याज हो, यो उन्नत खालको प्याज हो यो।
उन्नत खालको है हजुर?
पहिले पहिले हामी अलिक त्यो सेरा अलिकति औल ठाउँतिर त्यहाँ प्याज पुरै गराभरि लागेको देख्दा यति ठुलो त होइन, यसको आधा आधा चाहिँ ठुलो स्थानीय जातकै पनि देखिन्थ्यो, तर तपाईँको उन्नत जातको भएर यति ठुलो प्याज चाहिँ देखिन्छ।
यो खाँदाखेरि पनि यसको स्वाद नै फरक छ।
र त्यस्तो होइन हजुर, मिठास छ या ए
यो मिठास, असाध्यै मिठास छ यो, खाँदाखेरि असाध्यै मिठास छ यो। उन्नत खालको प्याज हो। यसको फेरि बिउ पाउन गाह्रो हुन्छ हेर्नुहोस् होइन, बिउ पाउन यसै सिधै काठमाडौँ जानु, भाटभटेनीमा जानुपर्छ।
हजुर
यहाँ बिउ पाउन गाह्रो छ कि, यहाँ किसान लाउँदाखेरि पनि गाह्रो छ।
ए
मैले गत वर्ष अर्को वर्ष गएको, गत वर्ष अर्को वर्ष लगाएको 32 क्विन्टल प्याज भएको थियो यो 32 क्विन्टल। यहाँ राख्ने ठाउँ नभएर बर्खामा कुहियो र के गर्नु ने, बजार पनि त्यति राम्रो भएन, धेरै मान्छेले बुझेनन् यसको कुरा होइन, कस्तो हुन्छ के हुन्छ।
हजुर हजुर
अहिले त यसको माग छ हेर्नुहोस्, माग छ। यो अरू प्याजभन्दा यसको मिठास नै फरक छ होइन। खाँदाखेरि यो केटाकेटी खान लागे भने यो के न यसको के अरे झर्रा पनि आउँदैन, अरू केही आउँदैन।
हजुर
यो केटाकेटी खान लागेपछि मिठाई खाए जस्तै गर्छन् यो प्याज।
ए
त्यस्तो खान लागेपछि उनीहरू स्कुल, त्यो एउटा बाबु मेरा पहिला पहिला स्कुलमा लैजाने, त्यहाँ साथीहरूलाई सबलाई दिने, त्यस्तै खुवाउँथ्यो, त्यस्तो थियो।
नर्मल्ली प्याज त त्यो काट्दाखेरि आँखामा आँसु आउने त्यसो हुन्थ्यो, तर
काट्दाखेरि आँखामा आँसु आउँछ, त्यो खान सक्दैनन् नि। तर यो यसले केही आउँदैन, यसको अर्कै मिठास छ, त्यस्तो छ।
हजुरले दर्जनौँ खालका तरकारीहरू गर्नुहुन्छ, त्यसमध्येको यो प्याज खेती, यो भण्डारणको समस्या भयो होइन सर हजुरलाई?
प्याज पनि एउटा हो, भण्डारणकै समस्या हो, भण्डारण
अब यहाँ अघि हामीले अनौपचारिक रूपमा कुरा गऱ्यौँ, शीत भण्डारका लागि कमजा नगरपालिकामा प्रत्येक वर्ष बजेट उठ्छ, तर त्यो फ्रिज फाल्छन्, शासकहरूले कामै गर्दैनन्।
हो। त्यही त हेर्नुहोस्, अब यो स्थानीय सरकार कमलबजार नगरपालिकाले गत वर्ष 1 करोड 40 लाखमा आएको त्यो चिस्यान घर फ्रिज फाल्यो। यो वर्ष पनि करिब 1 करोड 40 लाखै आएको छ, त्यो पनि फ्रिज फाल्यो। हेर्नुहोस्, हामी किसानका समस्या यहाँ यस्तो छन्, हेर्नुहोस्, राख्न नपाएर। यो मात्रै मैले देखाएँ, म माथि तपाईँलाई लसुन पनि देखाउँला, अहिले अरू अरू परको प्याज पनि देखाउँला।
हजुर।
मैले यसरी नै फाल्नुपर्ने अवस्था छ। त्यसैले यहाँ चिस्यान घर मात्रै बनिदिएको खण्डमा यहाँ किसानका के अरे नयाँ दिन आउँथे, किसानको के अरे सुनौला दिनहरू आउँथे। हेर्नुहोस् यो प्याज हेर्नुहोस्, अब हामीले अहिले यो प्याज अनि यो 1-2 महिना, 1 महिना मात्रै यो अब साउनको पहिलो हप्तासम्म राख्ने हो भने यसको 80-90 रुपियाँ केजी जान्छ होइन। अहिले हामीले 40-50 रुपियाँ, 40 रुपियाँमा न्यूनतम फाल्नुपर्ने अवस्था आएको छ।
सर हजुरलाई त्यतिमा, तर बजारमा हेर्नु न अझै हामीले 80 बाहिरबाट आएको प्याज 100सम्म हालेर किन्नुपर्ने, 120सम्म बिचौले।
हो, त्यो बिचौलियाकै समस्या। यो देश त बिचौलियाले खाएको हो नि त, बिचौलियाको समस्या छ।
हजुर
अब तल्लो जुन तपाईँहरू उपभोक्ताले पनि त्यो मूल्यमा पाइरहनु भएको छैन, यहाँ किसानले पनि त्यो मूल्यमा बेच्न पाएको छैन कि होइन।
हजुर पाएको छैन।
न किसानको जीवनस्तर उठेको छ, न तर के अरे खाने उपभोक्ताको उनीहरू सन्तुष्ट छन् कि।
खाने।
त्यही बिचौलियाले समस्या पायो। यो देश बिचौलियाले खाएको हो नि त, यो राज्य बिचौलियाले चलाएको हो। हेर्नुहोस् अब यस्तो छ। यो भएकोले अब यो चिस्यान घर मात्रै भइदिएको भए यहाँका किसानहरू अझ उत्साहित हुन्थे। हेर्नुहोस् यो राख्ने यो सबै प्याज लिएर अब त्यहाँ कोल्ड स्टोरमा राखिदिएको खण्डमा भदौतिर निकालिदिएको भए भदौतिर 80, 90, 100 रुपियाँ पनि हामीले बेच्न पाइन्थ्यो। न तपाईँहरूलाई पनि ठिक उचित मूल्यमा पाउनुहुन्थ्यो, हामी पनि उचित मूल्यमा पाउँथ्यौँ, किसानको जीवनस्तर पनि ठिक हुन्थ्यो र हजुर खाने मान्छे पनि ठिक मूल्यमा पाउनुहुन्थ्यो। यहाँ त देश त यसरी बिग्रिएको त हेर्नु न, यो यस्तो छ।
हुन्छ, यो भिडियो म छुट्टै पनि राख्नेछु, कहीँ त्यो निकायसम्म पुगिहाल्छ कि तपाईँको कुरालाई हाइलाइट गरेर राख्नेछु।
हो, अच्छा, म तपाईँलाई लसुन पनि देखाउँछु, आउनुहोस्।
हुन्छ हुन्छ। हेर्नुहोस् यहाँ तल पनि तरकारी नै छ, हेर्नुहोस् अब यो पालमा ढोकिएर राखिया। हुन त यो भिडियो हाम्रो अन्य सहकर्मीले खिचेर हालि पनि सक्नु भएको छ। अब हाम्रा दर्शक श्रोताहरूलाई फेरि पनि रिभाइज हुन्छ। यो घर उहाँका पुरै तरकारीले भरिएका छन्, गएर के हुँदैन। हेर्नुहोस्
यस्तै लसुन छ, यहाँ माथि पनि लसुन फालेका छौँ।
हजुर, यो लसुन हो, हेर्नुहोस् यो सुनभन्दा के कम छ त हजुर? छैन, पक्कै पनि सुन।
छैन, फेरि अरूको लसुनभन्दा अलि ठुलो दाना छ हेर्नुहोस्, यो अलि ठुलो दाना छ।
हजुर
यसको बिउ जुम्लाको सिजाबाट ल्याएको बिउ हो यो। अरूभन्दा राम्रो पनि छ यो, अलि दाना पनि ठुलो हुन्छ, यसलाई पुर्याउँदा पनि राम्रो हुन्छ। हेर्नुहोस् अब यसरी राखिरहेका छौँ। माथिका दुईटा अथारा सबै प्याक छन्, परको अथारा पनि प्याक छन् होइन। यसरी राखिरहेका छौँ यो लसुन पनि। अब हेर्नुहोस् कोल्ड स्टोरमा राख्न पाइदिएको भए यो लसुन अहिले के अरे बजारमा त्यो 80-90 रुपियाँ केजी छ हेर्नु होला यो लसुन। अब एक महिना मात्रै राख्ने हो भनेपछि नि यसको करिब 130, 140 रुपियाँमा जान्छ। अब यहीँ पनि अब काठमाडौँतिर त्यहाँ त अब 300-400 रुपियाँ राख्ने ठाउँ नभएर यसरीकन उ गरिरहेको छौँ।
हजुर
हेर्नुहोस् यहाँ छ, माथिका अथारा प्याक छन्, परको घर प्याक छ त्यस्तो छ हेर्नुहोस्। त्यसैले चिस्यान घर अनिवार्य आवश्यकता छ भनेर हामीले भन्नै कारण त्यही हो। किसानलाई व्यवसायी रूपमा गर मात्रै भन्ने होइन, उनले गरे उत्पादन गरेका कुरा उचित ठाउँमा राख्ने र बजारीकरण पनि स्थानीय सरकारले गरिदिनुपर्छ कि। तर हाम्रो स्थानीय सरकार सक्रिय छैन होइन, किसानका कुरा बुझेकै छैनन्, बुझेर पनि बुझ पचाएका छन् हाम्रा सरकारहरू। त्यस्तो समस्या छ कि हेर्नु होला। अब यस्तो छ, यसरी राख्ने ठाउँ नपाएर अब माथिका घरहरू पनि उता पनि प्याक छन्। त्यस्तो छ समस्या हेर्नु।
झंकर शाहीका कुरा सुन्दा यो देश कहाँ छ, यो सरकार कहाँ छ र हामी नागरिक कहाँ छौँ, गम्भीर प्रश्न सिर्जना हुन्छ। यस्ता व्यक्तिहरूलाई यसरी उहाँले अरू केही माग छैन, उहाँले उत्पादन गरेको कुराहरू उचित व्यवस्थापन बजारीकरण गरिदिनुको भए हुन्थ्यो भन्ने मात्र छ। तर त्यति कुराहरू भइराखेका छैन। उहाँको सबै परिवारहरू यो खेती किसानीमा सक्रिय छ। नौघाटी आउनुभयो भने तपाईँहरू पनि देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। दर्शक महानुभावहरू तथा श्रोता महानुभावहरू, आज हामीले अगुवा कृषक झंकर बहादुर शाहीसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी यति नै। हामी फेरि पनि यस्तै कुराकानी ल्याएर आउने नै छौँ। आजलाई सुनेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ। नमस्कार।